हेलो एभ्रिवान, आज चाहिँ म डिटरमिनेन्टको दुईटा प्रब्लम सल्भ गर्छु हैन। हाम्रो एउटा प्रब्लम चाहिँ यस्तो छ हैन, यसलाई सल्भ गरौँ। अब हामीले अब योबाट हामीले प्रुभ गरेर यो निकाल्नु पर्यो हैन। अब हामीले जसरी पनि प्रुभ गरेर यो निकाल्नु पर्यो भनेपछि अब हामीले अब यो अब हामीले प्रुभ त यो गर्नु पर्यो हैन। भनेपछि अब हामीले अब के गर्दा चाहिँ हाम्रो एक्स प्लस 2a र एक्स माइनस ए स्क्वायर आउँछ। ल एकचोटि यहाँ हेर्नु पर्यो, एकचोटि हेर्नुहोस् है त। अब हामीले यहाँ यदि C1 हाम्रो सी हाम्रो कलम यो भयो र रो यो भयो, यदि हामीले C1 यो भयो, C2 यो भयो, C3 यो भयो, R1 यो भयो, R2 यो भयो र R3 यो हुन्छ हैन। यदि हामीले C1 लाई C1 plus C2 plus C3 जोड्यौँ भने हाम्रो कस्तो आउँछ एकचोटि हेरौँ है त। हाम्रो आउने भयो a plus a plus a x plus a 2a, अर्को पनि त्यही हुन्छ x plus a 2a x plus a 2a। अब हामीले जे C1 लाई मात्रै चेन्ज गरेर अरूलाई चेन्ज गरेको छैन भनेपछि अरू जे छ त्यही लेख्नु है। अब हाम्रो यहाँबाट अब के कमन आयो एक्स प्लस 2a है, taking common x plus 2a from कहाँबाट कमन है हामीले यो के हो हाम्रो C1 from C1। अब कमन तानेपछि एक्स प्लस 2a यता हुन्छ र कमन तानेको ठाउँमा 1 लेखिदिने है, ए एक्स ए ए ए एक्स। अब हाम्रो ए एक्स प्लस 2a त आयो, अब हामीले निकाल्नु पर्यो एक्स माइनस ए स्क्वायर है। अब हामीले त्यो चाहिँ अब कसरी गर्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् है त। अब हामीले यहाँ एउटा एक्सप्रेसन लाउनु पर्यो है। अब हामीले यहाँ यदि R2लाई R1सँग माइनस गरिदियो भने हाम्रो के हुन्छ एकचोटि हेरौँ है त। R2 minus R2 minus R1, R2लाई मात्रै चेन्ज गरेको है। यदि हामीले त्यो गऱ्यौँ भनेदेखि 1 माइनस 1 0 हुन्छ, R2 मात्रै चेन्ज हुन्छ, अरू चेन्ज हुँदैन। एक्स माइनस ए हुन्छ, ए माइनस ए 0 हुन्छ है। के हुन्छ 1 ए र एएक्स। अब हाम्रो डिटर्मिनेन्टको प्रपर्टी के छ भनेदेखि यदि हेर्नुहोस् है यहाँ, अब हाम्रो दुईवटा, अब हाम्रो सी, अब हाम्रो R2मा दुईवटा जिरो आइसक्यो भने चाहिँ डिटर्मिनेन्टको प्रपर्टी के छ भनेदेखि यदि कुनै रो या कलममा दुईवटा जिरो छ भने चाहिँ त्यसलाई हामीले एक्सप्यान्ड गर्नुपर्छ है। एक्सप्यान्ड अलोङ हामीले कहाँबाट एक्सप्यान्ड गर्नु छ R2बाट है त। R2बाट एक्सप्यान्ड गर्दाखेरि हाम्रो कति हुन्छ एक्स प्लस 2a र एक्स माइनस ए ब्राकेट राख्ने, अनि एक्सप्यान्ड गर्दाखेरि हाम्रो यो रो र यो कलम काटिन्छ भनेपछि बाँकी के हुन्छ 1 1 ए र एक्स है। अब के गर्नु पर्यो x plus 2a x minus a, अब के हुन्छ 1 एक्स एक्स माइनस हुन्छ 1 ए ए। अब हाम्रो आइहाल्यो नि है, एक्स प्लस 2a र एक्स, अब यो दुइटालाई एक्स माइनस ए स्क्वायर हामीले मजाले लेख्न मिल्छ, प्रुभ भयो है। एकदम सजिलो छ होइन। अब हामीले के निकाल्नु पर्यो, अब एक्स प्लस 2a अब यहाँबाट कसरी आउँछ त्यो चाहिँ हेर्ने हो कि है। यहाँ जे।